दर्शकवृन्द नमस्कार, राइनो च्यानलमा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दशरथ भण्डारीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। दशरथ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँलाई त सन्चै छ, देशलाई कस्तो छ?
देशलाई त तपाईँको 46 पछि नै सन्चो छैन नि। यो जुन रूपमा यिनीहरूले यो बहुदलीय व्यवस्था लिएर आए भने विदेशीले ल्याइदिए, त्यसै समयदेखि चाहिँ यहाँ भएका दलहरू विदेशीका कारिन्दा बनेर देशमाथि जनतामाथि अपराध गरिरहेका छन् है। कैयौँ कुराहरू नीतिगत रूपमा गरिएका छन् भने कैयौँ रूपमा यिनीहरूका खुला नाङ्गो गुन्डागर्दी पनि देख्न सकिन्छ। जस्तो 46 पछि लाउडा, धमिजा, चेजेर काण्ड, तपाईँको चाहिँ यो एमसिसी, एसपिपी, नागरिकता विधेयक होइन, अब लिएर गएर यो स्वास्थ्य सम्बन्धी घोटाला काण्ड, हुँदै गएर बालुवाटार त्यो जग्गा काण्ड, अब गिरिबन्धु टी स्टेट काण्ड, यो काण्डै काण्ड, काण्डै काण्ड, वाइट बडी के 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 यो एनसेल काण्डै काण्ड, यो काण्डै काण्डले चाहिँ देशलाई अहिले बिरामी बनाएको छ। देश सन्चो छैन। आर्थिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा चाहिँ गएर यहाँका परम्परा, मूल्य, मान्यता, सभ्यताहरूको रूपमा हेर्ने हो भने देश आज बिरामी छ र यसको हामीले यथाशक्य छिटो उपचार खोज्नुपर्छ।
तपाईँले कसरी बिरामी छ भन्नुभयो? आज अहिलेका नेताहरूले, अहिलेका देश हाँक्ने हाम्रा मन्त्री, प्रधानमन्त्री, सांसद, प्रदेश सरकार, स्थानीय सरकार सबैले के भनेको छ भने देशमा सुशासन छ, नेपाली जनताले बोल्न पाएका छन्, तपाईँहरू जस्ताको आज आवाज यही लोकतन्त्र गणतन्त्रको कारणले गर्दाखेरि आएको छ। यस्ता अपवादहरू तपाईँ जस्ता व्यक्तिहरूले भड्काइराखेको छ भन्छन् नि त।
होइन, बोल्न पाएको छ त नि, बोल्न पाएको छ। अस्ति तपाईँले देख्नु भएन, प्रचण्डलाई एकजना चाहिँ मान्छेले क्वेसन सोधे, उहाँलाई कुटे नुवाकोटमा।
नुवाकोटमा।
त्यसपछि फेरि प्रचण्ड नै सहभागी भएको अर्को कार्यक्रममा एकजना सुरज खड्का भन्ने पत्रकारले चाहिँ कुटाइ खानु पर्यो, उहाँको चाहिँ सामग्रीहरू खोसियो। अब भूषण दाहाल भन्ने पत्रकारमाथि चाहिँ पक्राउ पुर्जी जारी भयो, भलै त्यो अदालतले चाहिँ त्यसलाई खारेज गरिदियो। त्यसै गरी अर्का एउटा रमा कि के भन्ने टिकटकमा बोल्ने मान्छेलाई समातियो। होइन, त्यसै गरी प्रकाश दाहाल, म आउँदैछु त्यहाँ, त्यही त मिडिया सञ्चालक प्रकाश दाहाललाई चाहिँ भिडियो खिचेको आधारमा समात्यो।
आओ आओ भन्ने भिडियो खिच्ने हाम्रो प्रकाश दाहाल, नेपाल पुकारका सञ्चालकलाई पनि।
बोल्न पाएको छैन भने कति बोल्न पाउने? बोल्न पाएको छ, कसले बोल्न पाएको छ भने यो राजनीतिक दलमा आबद्ध भएका पार्टीका झन्डा ओढेर हिँड्नेहरू हुन्छ नि, त्यस्ताले जे बोल्न नि पाएको छ, मनपर्दी बोल्ने नि भएको छ, उनले कुटे पनि भएको छ, उनले पुलिस कुटे पनि भएको छ, उनले चाहिँ रङ्गशालामा गएर दर्शक कुटे पनि भएको छ, बोल्न पाइहाल्छ। योभन्दा के चाहियो होइन र? अधिकार यही होइन, अधिकार यही हो अधिकार। आज एउटा नेपालीले बोल्दाखेरि कुटै खानुपर्छ, आज नेपालीले एउटा फरक मत राख्दाखेरि गोली खानुपर्छ, आज एउटा नेपालीले फरक मत राख्दाखेरि थुनामा जानुपर्छ, हत्कडी लगाइन्छ। यही हो बोल्न पा, यही हो अधिकार, यही हो प्रजातन्त्र। तपाईँ जस्तो पत्रकारले यो कुरो बुझ्नुपर्छ, तपाईँहरूले भ्रम बेच्नु हुँदैन, तपाईँले जनतालाई सुसूचित गर्नुपर्छ। तपाईँहरूले देशमा जुन तपाईँले सरकारको कुरो गर्नुभयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कुरो गर्नुभयो, यी भाडामा अपराधित, भाडामा चाहिँ परिचालित गिरोहका मानिसहरू छन्।
हजुर।
कुनै दलभन्दा बाहिरका मानिसहरूलाई आज कुनै ठाउँमा, कुनै सरकारी कार्यालयमा, कुनै न्यायालयमा, कुनै अड्डामा, कुनै अदालतमा सहजै न्याय पाएको तपाईँले देख्नु भएको छ? सहजै काम भएको तपाईँले देख्नु भएको छ? आज मानिसहरू विदेशमा दासको जिन्दगी बिताउन बाध्य छन्, गुलामीको जिन्दगी बिताइरहेछन्। हामीलाई हिजो मात्रै एक ठाउँबाट जानकारी आएको थियो, कुवेतमा एकजना चाहिँ महिलालाई कुटपिट गरेर भएको त्यो जुन टाउको नै सुत्नै नमिल्ने भएको छ, पुरै सुन्ने टाउको सिनेमा राखेर टाउको दुख्ने भएको छ भनेर हामीसँग बिचरा गुनासो गरिरहनु भएको थियो। ती मान्छेलाई आज राज्यले लिएर आउन सक्छ? आज इजरायलमा कयौँ नेपाली फँसेका छन्, इजरायल र इरानको द्वन्द्व भइरहेको थियो, त्यहाँ कयौँ मिसाइल बर्सिरहेका छन्। कहाँ छ राज्य? ती नेपाली होइनन्? तिनको रक्षा गर्न पर्ने, संरक्षण गर्न पर्ने जिम्मा यो राज्यको होइन। तर यहाँका जुन राज्यमा शासक बनेर बसेका उखान टुक्का हान्नेहरू, अझै पनि जनतालाई धाक धम्की लिएर कब्जा गर्छु, जङ्गल बस्छु, दुनियाँ दिवाना भन्नेहरू र प्रजातन्त्रको नाममा अथवा लुट मचाएर नेपाली जनतालाई नाङ्गो बनाएर लुट गरेर बस्नेहरूले अधिकार पाएका छौँ भन्छन्। किन उनले लुट्ने अधिकार पाएको छ नि त? उनी संविधानभन्दा माथि छन् नि त, उनलाई यो देशको कानुनले छुँदैन नि त, उनलाई यो देशको जनताको पीडाले पोल्दैन नि त, उनलाई यो देश दुखेको दुख्दैन नि त, त्यस्ताले पाएका छन् अधिकार। समग्रमा हेर्दा पर्दाखेरि 5% मान्छेले पाएको छन् अधिकार, तर त्योभन्दा बाहेकका मान्छे पिल्सिएका छन् आज देशमा।
यस्तो अवस्था छ तपाईँको भनाइले।
त्यो देखिरहेको
यथार्थमा चाहिँ देखाउने दाँत एउटा छ, खाने दाँत एउटा छ, गरिएको एउटा छ, भनिएको एउटा छ,
देखाउने दाँत एउटा छ, खाने दाँत 10वटा छ, एउटा मात्रै भए त हुन्छ, 10वटा छ खाने दाँत यिनीहरूको। तपाईँलाई म एउटा कुरो भनिदिन्छु है, आज नेपाली कसरी लुटिरहेको छ तपाईँलाई म उदाहरण भनिदिन्छु। देशमा रोजगारी छैन। जुन 49 सालमै निजीकरणको नाममा यो देशको कल कारखाना मास्ने काम सुरु भयो, यो देशको अर्थतन्त्रलाई ध्वस्त बनाउने काम सुरु भयो। त्यसको अगुवाई नेपाली काङ्ग्रेस भन्ने एउटा भाडाको परिचालित जत्थाले गर्यो, होइन? तिनै जत्थाका चाहिँ कार्यकर्ताहरू मजदुर बनेर मजदुरको भेषमा आन्दोलन गर्थे कर उद्योगहरूमा, र तिनै जत्थाका नाइकीहरूले यहाँ नियम बनाए, अब चाहिँ निजीकरण गर्नुपर्छ भनेर नियम बनाएर यहाँ भएका उद्योग कल कारखानाहरू बिस्तारै बिस्तारै बन्द गरेर मारवाडीलाई बेचे। अब देशमा रोजगार कम हुँदै गयो, नेपाली बाध्य भएर विदेशी नै बाध्य हुनु पर्यो। हेर्नुहोस् है, अब आजको परिस्थिति आज नेपालीले 12 कक्षा पास गरेको बच्चाले म कुन देश जाने भनेर सोध्छ, अब नपढेकोले मैले कहाँ जाने भनेर सोध्छ, उसले के काम गर्न जाने भनेर उसले सोध्छ, उसले यहाँ देशमा उसले सम्भावना देखे होइन, विदेश जानु भनेर सोध्छ। अब विदेश जाँदाखेरि उसको सुरु कहाँबाट हुन्छ? त्यहाँ म्यान पावरबाट सुरु हुन्छ, त्यो कागज डकुमेन्ट बनाउने ठाउँबाट उसलाई लुट्न सुरु हुन्छ। एउटा कागज बनाएको 15,000 20,000 दिन्छन्, राज्यले 10,000 पठाऊ भनेर नियम बनाउँछ, तर त्यो व्यवसायीहरूका जुन सङ्गठन छाता सङ्गठन हुन्छ, त्यो छाता सङ्गठनको मान्छे गएर जुन सम्बन्धित ठाउँमा श्रम मन्त्रालयमा गएर उठबस हुन्छ, उसको कति कुरो दिनुपर्ने हो त्यो राज्यले नियमन जुन निकायहरू हुन्छ, वैदेशिक रोजगार विभाग कन्सुलरहरूले राम्रोसँग चाहिँ उनीहरूले त्यो नियमहरू पालना गर्न सक्दैनन्, गराउन सक्दैनन्, व्यवसायीहरू छाडा हुन्छन् र मनपर्ने तरिकाले पैसा उठाउँछन्, असुल्छन्। आज दुबईमा, कतारमा, अब चाहिँ साउदीमा, मलेसियामा रगत पसिना बगाउन जाने मान्छेलाई जानुभन्दा पहिल्यै 3 लाख 4 लाख असुल्छन्, जबकि उसको तलब त्यहाँको 1000 हुन्छ भने 30-40 हजार तलब खानलाई उसले 3,40,000 पहिला तिर्नुपर्छ। सोध्नुहोस् है, अब उसले त्यहाँ गयो, सबैले भने जस्तो काम पनि पाउँदैनन्, अब काम पाएन, मान्छे पीडित भयो, काम पनि छैन, यहाँ पैसा तिरेर गएको छ, ऋण लागेको छ, त्यो ऋणको ब्याज कहाँ हो, त्यो तिर्न सकेन। अब त्यहाँ गएर ऊ पीडित भयो, त्यहाँका साहुले कुटे, मालिकले कुटे, दुर्व्यवहार गरे र उसको स्वास्थ्यले दिएन, विभिन्न कारणले उसले त्यहाँ बनाउन सक्ने भयो। म पीडित भएँ, म घर फर्किन्छु भनेर उसले फर्किन लाग्दाखेरि कस्तो सम्बन्ध हुँदो रहेछ यो देशमा भने फर्काउनलाई, पीडितहरूलाई उद्धार गर्न भनेर बनाएका संस्थाहरूले पनि पीडित 1 लाख रुपियाँ 2 लाख रुपियाँ मागेको मैले फेला पारेको छु।
त्यस्तो अवस्था छ।
त्यसरी लुटिएका छन् नेपाली आज जताबाट पनि चारैतिरबाट त्यो लुटतन्त्र हो।
जताबाट पनि सोसल वर्किङ गर्छौँ हामीहरू भनेर खोलिएका संस्थाले पनि लुटिराखेका छन्,
होइन, आवरण थियो, आवरण चाहिँ थियो, आवरण चाहिँ थियो होइन। हिजो अस्तिको एउटा घटना होइन, हिजो अस्तिको एउटा घटना मेरै आँखा अगाडि घट्यो।
सरकारले पनि लुटिराखेको छ, मेन पावरले पनि लुटिराखेको छ।
त्यसरी विदेशबाट मान्छे उद्धार गर्न भनेर गएका, जुन उद्धार गर्छु भनेर गएको संस्थामा गुनासो गर्दाखेरि पहिला सुरुमा 1 लाख रुपियाँ तिर्नुपर्छ भनेर लाग्यो। पीडित, यसै पीडित है, उता कुटपिट भएको छ भन्छ, अब यहाँ पैसा ले भन्छ, यस्तो छ देश। र ती मान्छेहरू कुनै पार्टीका कार्यकर्ता बनेर पार्टीको काममा सहयोग गर्छन्, उद्धारकर्ता बनेर पीडितलाई लुट्छन् र उनीहरूको देखाउने दाँत के छ, समाजसेवी छ। यस्तो छ यो देशमा। यो देशमा यहाँ कलाकार, पत्रकार, बुद्धिजीवी, तपाईँको वकिल, न्यायाधीश, नेता, व्यापारी सबको लुट छ, सबले लुटेका छन्। मात्र मारमा परेका छन् त सर्वसाधारण जनता। आम मानिसलाई यति नराम्रोसँग लुटिएको छ, यति नराम्रोसँग चुसिएको छ र यसको हिसाब अब नेपाली जनताले एक भएर, सङ्गठित भएर यस्ता गिरोहहरूलाई ध्वस्त बनाउनु जरुरी।
सङ्गठन कसरी होलान्, कसरी होलान्? तपाईँले सङ्गठन सङ्गठित हुन्छन् अनि यसलाई चाहिँ क्र्याप झ्याप गर्छन् अथवा चाहिँ यो व्यवस्थालाई फाल्छन्। यहाँ त 178वटा त पार्टी नै छ, कसलाई विश्वास गर्ने जनताले?
होइन यस्तो होइन यस्तो पार्टी
सयौँ चाहिँ आफूलाई अभियन्ता भन्नेहरू छन्, धर्मका नाममा चाहिँ खोल ओढिएका चाहिँ हाम्रा गुरुहरू छन्।
होइन, यस्तो पार्टी छन्
जनताले कसलाई विश्वास गर्ने त?
होइन होइन यस्तो होइन यस्तो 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 होइन।
तपाईँ भन्दै हुनुहुन्छ यो व्यवस्था ठिक छैन, यही व्यवस्थाले लुटेको छ।
जनताले कसरी भने जनताले कसलाई होइन, जनताले कसलाई विश्वास गर्ने भने जनताले सत्यलाई विश्वास गर्ने, जनताले यथार्थलाई विश्वास गर्ने।
कसलाई विश्वास गर्ने त? कसरी विश्वास गर्ने त? को हो सत्य?
कुरो सुन्नुहोस्, होइन कुरो सुन्नुहोस्, मैले यहाँ जति पनि पार्टी छन् सबै पार्टीमा सबै मान्छे नराम्रो छन् पनि म भन्दिनँ, केही मान्छे राम्रा पनि छन् होइन, सबै मान्छे नराम्रो पनि म भन्दिनँ, केही मान्छे राम्रा पनि छन्, हित भावले काम गर्ने मान्छे पनि छन् नि त होइन।
को हो सत्य?
त्यस्ता मान्छेलाई जनताले पहिचान गर्न पर्यो। जबकि यिनका स्कुलिङमा लाएर यो वाद र त्यो वादमा लाग्नुभन्दा पहिला हामी नेपाली बन्न पर्यो।
कहिले बन्लान्? कहिले बन्लान्?
हामीले आजको दिनमा परिस्थिति के छ कि होइन,
आज गाउँघरमा एकजनाको मृत्यु भयो भने काङ्ग्रेसमा एमाले जाँदैन, एमालेमा माओवादी जाँदैन।
आजको दिनमा हामीले यस्तो परिस्थितिमा पुगेका छौँ कि हामीले नेपालभित्र नेपाली खोज्न पर्ने दिन आइपुगेको छ। यहाँ काङ्ग्रेस पाइन्छ, एमाले पाइन्छ, माओवादी पाइन्छ, अर्को राप्रपा पाइन्छ, रासोपा पाइन्छ, अर्को मधेसवादी पाइन्छ, अर्को के के वादी पाइन्छ, तर नेपाली पाइँदैन यो देशमा। हामीले यो देशभित्र नेपाली खोज्न पर्ने अवस्था आएको छ।
नेपाल हराइसकेपछि खोज्ने हो कि?
नेपाल हराइसक्यो, नेपाल हराउनुभन्दा पहिला नै हामीले नेपाली खोज्न पर्ने अवस्था आएको छ, हराउन दिन हुँदैन। त्यस कारणले यी जति पनि सङ्गठित छ नि, यी अपराधीहरू सङ्गठित छन्, यी गुन्डाहरू चाहिँ सङ्गठित छन्, यी चाहिँ तस्करहरू सङ्गठित छन्, यी डाकाहरू सङ्गठित छन्, यी चोरहरू सङ्गठित छन्, तर इमान्दार मान्छे किन सङ्गठित हुँदैनन् भनेपछि उनलाई कुनै बात चाहिएको छैन, उनलाई कुनै मतलब छैन, उनी आफ्नो काम गरेर खाने मान्छे छन्, त्यो कारणले सङ्गठित भएका छैनन्। अब यसलाई सङ्गठित केले गर्छ? चेतनाले। हामीले बुझ्न पर्यो कसको बादले के गरिरहेछ, कसले के भनिरहेछ, त्यसको देखाउने दाँत कुन हो र त्यसको चपाउने दाँत कुन हो, हामीले बुझ्न पर्यो। जनतालाई हामी बुझाउनु पर्छ, जनतालाई बुझाउनु पर्छ र जनता सङ्गठित भएका दिन यहाँ कसैको केही पनि चल्नेवाला छैन, यिनका लुटका संसार भत्किनेवाला छ, तर यो छिटै हुन्छ।
हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
चिटिक्क पारेर।
Por favor. Poisa de bonito para. You know.
Transcribe the speech into Portuguese.